कहाँ चुरुन् त? कहाँ त्यहाँ हुने? त्यहाँ राखिदिइहाल्छ नि, बेलुकासम्म हुन्छ।
आज पाटनमा करुणामय र मिननाथलाई चढाइने भुजा तयारी भइसकेको छ। पाटन म्युजियमभित्र हेर्न सक्नुहुनेछ। बेलुकी 6 बजे यो भुजालाई बोकेर लगनखेल थटी स्थित करुणामय र मिननाथलाई चढाई भक्तजनहरूलाई वितरण गर्ने गरिन्छ। हेर्न सक्नुहुनेछ विभिन्न प्रकारका
भाइराजाले सोधिदिनु राखेर हुन्छ।
गेडागुडीहरू।
कहाँ पर्छ कहाँ? यहाँ हेरेर आउनु होला नि त। यो भुजिया पर्व
हरेक दिन थटी चोकबाट जावला खेल तान्नु अगाडि एक दिन अगाडि चाहिँ यो भुजा पर्व मनाइने गरिन्छ। यसै अनुरूप आज यो भुजा तयार पारिसकेको छ। यो चाहिँ करुणामयको हो भने यता सानो आकारमा मिननाथको पनि रहेको छ। यहाँ जमिनबाट उब्जिने जति पनि गेडागुडी साग सब्जीहरू यसरी सजाई चढाउने गरिन्छ। यसलाई नेवारीमा जाहोलिगु पनि भनिन्छ। पाटनमा जाहोलिगु दुई पटक गर्ने गरिन्छ। पहिलो आज यो थटी चोकमा रहेको बेला र अर्को चाहिँ जावला खेलमा विराजमान रहेको अवस्थामा। जमिनमा उब्जिने जति पनि गेडागुडी सागसब्जीहरू यसरी सजाई भगवानलाई चढाउने प्रचलन रही आएको छ। साथै मांसाहारी मासु पनि राखिन्छ।
होइन, सुताउनु सक्दैन के, सुताइदिनु।
घन्टे वा पिन्टेउला ल,
बिस्तारै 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 बिस्तारै।
यो स्थान हो जहाँ यो भुजा तयार पारिन्छ र अबको एक घण्टा पछि यो भुजालाई यस पाटन दरबार स्थित मूलचोकबाट बोकी थटी चोकमा लगिन्छ। गेजा लगे मुजुला आसु मेरो वयार्नु छ त्यो यहाँ।
पानी पर्न आएर अँध्यारो भएर पानी ओइल्यो बिग्रिन्छ भन्नुभयो।
ए त्यो भएर पो उता सारेको, म त किन उता राखेको भन्छु त।
म त त्यहाँ आउने बित्तिकै त लगिसकेको के हो?
दाइहरू बसिरहनु, म अघि जान्छु है, म
सबैजना बेलुका 6 बजे लगनखेल थर्टी चोकमा आएर यस पवित्र पर्वमा सहभागी हुन पनि अनुरोध गर्दछु। र हाम्रो कबिन एले जुजु पनि आइसक्नु भएको छ। अहिले चाहिँ यो पाटन दरबारभित्रको मूल चोकमा प्रदर्शनीको निमित्त राखिसकेको छ। यदि तपाईहरू यही नजिक वरपर हुनुहुन्छ भने आजको भुजा पर्वमा सहभागी हुन पनि अनुरोधका साथ अहिलेको यो प्रत्यक्ष प्रसारणबाट बिदा हुन्छु। सबैलाई शुभ सन्ध्या भन्दै आजको भुजा पर्व र नरिवल, आज पनि नरिवल खसालिन्छ है। अस्ति यो लगनखेल थर्टीभन्दा माथि लगनखेलमा पनि नरिवल खसाइएको थियो भने आज पनि पुनः नरिवल खसालिन्छ र नरिवल खसाल्नु अगाडि यो भुजा पर्व पनि हुने गर्दछ। यो भुजा पर्व चाहिँ मच्छिन्द्रनाथ र मिननाथलाई चढाइसकेपछि सम्पूर्ण भक्तजनहरूलाई वितरण गर्ने गरिन्छ। हस् त अहिलेलाई चाहिँ यो प्रत्यक्ष प्रसारणबाट बिदा हुन चाहन्छु। यो एक्ज्याक्टली चाहिँ थाहा भएन है, 6 बजेपछि नै हो दिदी। अहिलेको प्रत्यक्ष प्रसारणबाट बिदा भएँ। सबैलाई पुनः एकचोटि शुभ सन्ध्या र जात्रामा सहभागी हुन अनुरोध गर्दै बिदा हुन्छु।